संसदको बाटोबाट जाने हो, यो संविधान राखेर जाने हो भने प्रधानमन्त्री संसदबाट बाहेक अरू बाटोबाट हुन सम्भव छैन, हुन मिल्दैन। संविधान विपरीत हुन्छ, संविधानको उल्लङ्घन हुन्छ। अहिले देशमा संविधानको उल्लङ्घन भएको छ हाँकाहाँकी, त्यो पनि नजानेको ठाउँबाट होइन, प्रधान न्यायाधीश भइसकेको व्यक्तिको पदलोलुप्ताले यो संविधानको उल्लङ्घन भएको छ। यो हाँकाहाँकी पदलोलुप्ता हो। राष्ट्रका हितहरूमाथि सौदाबाजी गरेर आफ्ना व्यक्तिगत निजी निकृष्ट स्वार्थ सिद्ध गर्ने चाहिँ पदलोलुप्ताको अभिव्यक्ति हो यो। त्यसो भएको हुनाले यो चिजलाई हामीले भन्न सक्नुपर्छ। संविधानले धारा 74 अन्तर्गतका व्यवस्था बाहेक अरू कुनै बाटोबाट प्रधानमन्त्री बन्ने कुरालाई चिन्दैन, जान्दैन। मैले त सार्वजनिक रूपमा पनि भन्दै आएको छु, तरकारी किन्न जुटको झोला बोकेर तरकारी बजारबाट फर्किँदाखेरि प्रधानमन्त्री भएँ जस्तो गरेर देशमा प्रधानमन्त्री हुन पाइँदैन। धारा 76 को कुरा म भन्दैछु। संविधानले चिन्न पर्यो, धारा 76 1 देखि 5 को प्रबन्ध जे छ त्यसले चिन्नु पर्यो, त्यो चिन्दैन। संसदका नजिरहरू, के अरे सर्वोच्च अदालतका नजिरहरू छन् विभिन्न बेलाका फैसलाका, तिनले चिन्दैन। र संविधानको धारा 132 को व्यवस्थाले चाहिँ यो हुन गर्न नमिल्ने काम उहाँले गरिरहनु भएको छ। किनभने देशको प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्तिलाई मानवाधिकार आयोग र अरू केही जाँचबुझका काममा बाहेक कुनै राजनीतिक जिम्मेवारीमा चाहिँ नियुक्त गर्न पाइँदैन। उहाँलाई नियुक्त गर्ने राष्ट्रपतिले पनि संविधान उल्लङ्घन गर्नुभएको छ। प्रधान न्यायाधीशको हैसियतमा उहाँलाई गर्न पाइन्न, धारा 132 को व्यवस्था हो। र प्रधानमन्त्री हुने व्यक्तिको पनि हाँकाहाँकी संविधानको उल्लङ्घन भएको छ। यो चाहिँ संविधान उल्लङ्घनको यो दृष्टान्त म तपाईहरुका बीचमा सुरुमा राख्न चाहन्छु। दोस्रो, भदौ 23 गते के हो र 24 गते के हो भन्ने बारेमा अहिले मान्छेहरूका धेरै भ्रमहरू देख्छु मैले। कतिपय मान्छेहरू भदौ 23 गतेका बारेमा एमालेको पदाधिकारी छन् तर कसको व्याख्या गर्छन् म बुझ्दिनँ। तिनले एमालेको पदाधिकारी हुँदा एमालेको दृष्टिकोण राख्नुपर्ने हुन्छ। मैले बुझेको पार्टी पद्धति त्यो हो। हाम्रो पार्टीको असोज 30, 29, 30 र 31 गतेको बैठकले भदौ 23 गतेको घटनालाई प्रतिक्रान्तिको रूपमा विश्लेषण गरेको छ। यो प्रतिगमन हो र यसलाई परास्त गर्नका निम्ति संसद र संविधानको बाटोबाट अगाडि बढ्ने निष्कर्ष निकालेको छ। यो व्यक्तिगत रूपमा हाम्रो अध्यक्षको व्यक्तिगत राय होइन, कसैको चाहिँ यो मन पर्ने र नपर्ने विषय होइन, पार्टीको संस्थागत निर्णय हो। संस्थागत निर्णय भदौ 23 गतेको घटना देशको संविधानका विरुद्ध, देशको स्थापित पद्धतिका विरुद्ध गरिएको देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र हो र त्यसले सारत देशमा प्रतिगमन र प्रतिक्रान्ति निम्त्याएको छ। प्रतिनिधि सभा विघटन गरिएको छ, संविधानको उल्लङ्घन गरिएको छ भन्ने निष्कर्ष निकालेको छ। एमालेका हरेक सदस्यको राजनीतिक दृष्टिकोण, पार्टी दृष्टिकोण यही हो। योभन्दा दायाँ बायाँ कसैले पनि बोल्दाखेरि ती व्यक्तिगत कुराहरू हुन्, ती पार्टीका संस्थागत कुरासँग टक्राउँछन्। यो टक्राउने कुरा गर्न मिल्दैन।